त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह, जहाँ 14,308 विद्यार्थीहरूले आफ्नो कडा मेहनत र लगनशीलताको प्रमाणपत्र स्वरूप उपाधि प्राप्त गरेका छन्। तर यो उपाधिले के मात्र एउटा यात्रा पूरा गरेको हो अथवा नयाँ अध्यायको सुरुवात हो? आज हामी गहिरिएर हेर्नेछौँ यी दीक्षित विद्यार्थीहरूको भविष्यको योजना के छ, उनीहरू समाजमा कस्ता योगदान दिन चाहन्छन्, चुनौतीहरूलाई कसरी सामना गर्दैछन् र उनीहरूको सपना कति फराकिला छन्। रहनुहोस् हामीसँग भिडियोको अन्त्यसम्म, जहाँ हामीले तपाईँलाई प्रेरणादायी कथा र नयाँ विचारहरूसँग जोडिन मद्दत गर्नेछौँ। दीक्षान्त समारोहपछि विद्यार्थीहरूको जीवनमा एउटा नयाँ अध्याय सुरु हुन्छ, तर तिनीहरूको योजना के के हुन्छन्? हामीले त्रिभुवन विश्वविद्यालयका केही दीक्षित विद्यार्थीहरूसँग प्रत्यक्ष कुरा गरेका छौँ।
विदेश जाने मेरो चाहिँ प्लान पनि छैन, रहर पनि छैन। र अब चाहिँ मेरो चाहिँ रहर पनि नहुँदा चाहिँ, प्लान पनि नहुँदा चाहिँ त्यो बाध्यता चाहिँ मलाई नआओस्।
कतिपय विद्यार्थीहरू चाहन्छन् उच्च शिक्षा जारी राख्न। उनीहरू एमफिल, पीएचडी जस्ता तहमा अध्ययन गर्न र अनुसन्धान क्षेत्रमा लाग्न उत्सुक छन्। केहीले भने विदेश गएर अध्ययन गर्न चाहन्छन्, जहाँ उनीहरूले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धा गर्न अवसर खोजिरहेका छन्।
यस्तो सिस्टम छ हजुरको, हामी बस्ने माहौल पनि छैन देशमा, होइन? देशमा हजुरको केही अपर्च्युनिटी पनि छैन। हामी केही बिजनेस गरौँ भने पनि हजुरको यत्रो कोरोनाको कोभिडको इन्ट्रेस्ट पनि हामीलाई फ्री गर्दैन बिजनेस गर्नेहरूलाई, न हजुरको केही फेसिलिटिजहरू।
केही विद्यार्थी सरकारी सेवाको तयारीमा लागेका छन्। उनीहरूको लक्ष्य प्रशासनिक क्षेत्रमा प्रवेश गरेर देश विकासमा सहयोग पुर्याउनु हो। त्यस्तै निजी क्षेत्रतर्फ करियर निर्माण गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि उल्लेखनीय छ। विद्यार्थीहरूको अर्को ठूलो समूह उद्यमशीलतामा रुचि राख्दछन्। उनीहरू स्टार्टअप कम्पनीहरू सुरु गरेर आफ्नो व्यवसाय निर्माण गर्न चाहन्छन्। यस्तै विचारले देशमा रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। अर्कोतर्फ केही विद्यार्थीहरूले समाज सुधार र समुदायको विकासलाई प्राथमिकतामा राखेका छन्। शिक्षा, स्वास्थ्य र दिगो विकासमा योगदान दिने लक्ष्य उनीहरूको योजना हो। यिनीहरूले हाम्रो ग्रामीण क्षेत्रका समस्याहरू समाधान गर्न काम गर्न चाहन्छन्। यद्यपि यी योजनाहरू पूरा गर्न विद्यार्थीहरूले केही चुनौतीहरूको सामना गर्नुपर्छ। रोजगारीको कमी, सीमित स्रोत, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जस्ता समस्याहरू प्रमुख छन्। यद्यपि उनीहरूको आत्मविश्वास र लगनशीलताले यी चुनौतीहरूलाई जित्ने आशा प्रदान गर्दछ। हाम्रो कुराकानीमा एक विद्यार्थीले भने, दीक्षान्त मेरो लागि सुरुवात मात्र हो। म शिक्षाको पहुँचबाट वञ्चित व्यक्तिहरूलाई सिकाउने लक्ष्यसहित अघि बढिरहेको छु। देश निर्माणमा सानो भए पनि योगदान दिन चाहन्छु। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। त्रिभुवन विश्वविद्यालयका दीक्षित विद्यार्थीहरूमा मात्र सपना छैन, तिनलाई पूरा गर्ने दृढता पनि छ। उनीहरू विज्ञान, प्रविधि, साहित्य र कला जस्ता क्षेत्रमा नयाँ सम्भावनाहरू खोजिरहेका छन्। त्रिभुवन विश्वविद्यालयको दीक्षित विद्यार्थीहरूले भविष्यमा विभिन्न क्षेत्रहरूमा योगदान पुर्याउने सपनाहरू बोकेका छन्। यद्यपि चुनौतीहरू धेरै छन्, तर तिनले सामना गर्ने आत्मबल र योजनाको स्पष्टताले उनीहरूलाई सफलतासम्म पुर्याउनेछ। आजको समय केवल व्यक्तिगत सफलताको मात्र होइन, राष्ट्र निर्माणको पनि हो। यी विद्यार्थीहरूले आफ्ना ज्ञान, सिप र प्रतिभालाई सही ढङ्गले उपयोग गरेर समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्दछन्। शिक्षा पाएको मात्र पर्याप्त छैन, यसलाई प्रयोग गरेर देश र समुदायलाई सशक्त बनाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। अब समय हो यी दीक्षित विद्यार्थीहरूको सपना पूरा गर्न प्रेरणा र समर्थन प्रदान गर्ने। तपाईँलाई के लाग्छ, उनीहरूको यो यात्रा कस्तो हुनेछ? तपाईँ पनि आफ्नो सुझाव वा प्रेरणादायी सन्देशलाई लेख्न नबिर्सनुहोस्। हामीलाई आशा छ यो भिडियोले तपाईँलाई त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूको महत्वाकांक्षी योजनाबारे जानकारी दिनुका साथै तपाईँलाई पनि केही नयाँ सोच र प्रेरणा दिएको छ। धन्यवाद। भिडियो हेर्दै रहनुहोस् र यस्तै जानकारीमूलक तथा प्रेरणादायक सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।